Welcome to my mini vlog. आज यस्तो छुट्टी थियो होइन, भाइ पनि रुममा छैन, अनि के गरौँ जस्तो फिल भइरहेको थियो, भोक पनि लागिरहेको थियो। रुममा सब्जीहरू छ तर के पकाउनु, भात सात सबै छैन, त्यही भएर म अन्डा लिन जान लागेको हो के। अनि यहीँ हाम्रै रुम नजिक लसन छ के, लसनबाट त तपाईँलाई थाहा होला, 7-Eleven लसन यो सबै स्टोरमा सबै थोक पाइन्छ होइन। अनि त्यही लिन जान लागेको हो। तपाईँहरूले त अब थाहा छ भने ठिकै छ, थाहा छैन भने के कसरी लिने भने हेरिराख्नु ल। यो म आइपुग्न नि लाग्यो लसन, त्यही छ यहाँ यो बाटो। त्यो गाडी साडी छैन आइरहेको, छिटो छिटो पास गरिदिन्छु। पास गरेँ होइन मैले, अब जान्छु लसनमा, एउटा अन्डाको क्यारेट उठाउँछु, पैसा पे गर्छु, त्यहाँबाट आइदिन्छु सिधै। कसरी पे गर्ने भने हेरिबस्नु ल, म तपाईँहरूलाई देखाउँछु। यो हेर्नु, यो लसन भन्ने स्टोर। यहाँ गएँ भित्र ल। कस्तो हुन्छ हेर्न सक्नुहुन्छ तपाईँ। म हिजै आएको थिएँ दाइसँग, अनि देखेर गएको थिएँ अन्डा। यहाँ छ। यो अहिलेलाई म यो लिएर जान्छु। यस्तो लाइन बस्नुपर्छ मान्छे भएपछि। यस्तो हुन्छ देखो, तामागो अनि अन्डा हुन्छ। एउटामा खै कतिवटा पिस हुन्छ, 1, 2, 3, 4, 5, 10वटा पिस हुन्छ। प्राइस यसको खै थाहा छैन, मलाई पनि थाहा छैन, म पनि नयाँ नयाँ हो। ल यो बस्नु यस्तो लाइनमा यस्तो उभिरहेको छु, मेरो पालो आयो भने मात्रै जाने। यो सबै छ, पालो आयो गाइस, हेर्नु ल।
794円です。
ピンクどう？
206円のお返しです。ありがとうございます。
ありがとう。
ありがとうございます。
मैले लिएँ होइन यो अन्डा, अब रुम जान लागेको। यसो अब आएको मेरो लगभग 9 दिन जति भइसक्यो, अनि लगभग मैले सब थोक सिकि नै सकेको हो। के कसरी लिने, कहाँबाट लिने, कसरी बोल्ने, के बोल्ने सब थाहा छ लगभग मलाई अब होइन। अनि अब लिएर म रुमतिर जान्छु। फेरि यहाँ जेब्रा क्रसिङ छैन, म फेरि याद दिलाउनलाई एकचोटि अझै भने गाइस, बाटो चाहिँ फेरि राम्रोसँग गाडी साडी होइन चारैतिर देखेर क्रस गर्नु होला मस्त है। अनि म हो त अमन यादव, चिनिराख्नु भयो होला है त। अनि यो मेरो रुम साइडको भ्यू, क्या बवाल रमाइलो। अनि यस्तै हो, अब लाइफ यस्तै काट्ने हो, 5 वर्ष कसरी काट्ने थाहा त छैन। जब सब त पाइसकेकै हो, भाइले मिलाइदिएको हो जब। अब अहिले गोल्डन विक चलिरहेको छ। म जस्तै यहाँ जापानमा आएको, त्यसपछि मैले एक दिन क्लास गरेँ होइन, त्यो पनि टेस्ट दिन गएको थिएँ क्लास सिफ्टमा हाल्नलाई। अनि त्यसपछि कलेज छुट्टी नै छ, अनि त्यसपछि अहिलेसम्म ओपन नै भएको छैन। अब 11 तारिकको ओपन हुन्छ, 11 दिनको छुट्टी। यस्तो झ्याउ लाग्छ होइन छुट्टीको बेला, रुममा बसी बसी बोर हुन्छु। बाँकी सब रुममा कोही पनि हुँदैन, म एक्लै बसेको हुन्छु। यस्तो झ्याउ लाग्छ होइन बसेको, के भन्नु के। म पनि यस्तो याद त आइ नै हाल्छ, तर पनि के गर्नु, अब छोरा मान्छे भनेकै घरको लागि हुँदैन, बाहिर बस्नको लागि हुन्छ। अब आफ्नै ड्रिम फुलफिल गर्नलाई यहाँ आएको हो, त्यति त गर्नै पर्यो होइन, जति जे भए नि जस्तो फिल आयो नि। बाँकी यो मेरो रुमको वरिपरि लगभग अब रुम यहीँ अलि अगाडि छ मेरो, तपाईँले देखाएको हो यो त बाटो। अरू केही त छैन, आज बेलुका घुम्न जान्छौँ होइन, अनि म त्यसपछि मस्त टक्क रमाइलो एउटा भिडियो बनाउँछु।
अनि हान्छु क्या अपलोड। तपाईँहरूले फलो नै गर्नुहुन्न मलाई, गरिदिनु पऱ्यो क्या गाइज, गरिदिनु पऱ्यो। यसो आफ्नै भाइलाई सपोर्ट गर्नु पऱ्यो क्या। अब यस्तो मेहनतले भिडियो बनाएको आएको छ होइन, मेहनत नै अब सपोर्ट नै गर्नुहुन्न भने आफू पनि अब अलिक नराम्रो लाग्छ। बाँकी त ठिकै हो, नगरे नि केही छैन। बाँकी यो मेरो रुमको अगाडिको भ्यू, यो गाडी साडी, गाडी फेरि सस्तो छ यहाँ, महिनाको 10,000 तिर्नुभयो भने गाडी मजाले लिन पाइन्छ क्या। यो हो मेरो रुमको ब्याक गेट, यहाँबाट पनि छिर्न मिल्छ, तर म अगाडिबाट जान्छु if lock open भएन भने। यो आए आए 1 2 3 आ गया मेरा रुम। म पनि लक ओपन गर्छु यसको, खै चार्ज पनि सकिरहेको छ। 2 3 7 8। यस्तो यसको मुझे लक पनि सक्यो। ओपनै हुँदैन त, म्याच चार्जर सकिरहेको छ। ल म पछाडिको गेटबाट जान्छु, कसरी चार्ज गर्नु फेरि त मलाई थाहा छैन कि पछाडिकै गेटमा यस्तो अब इफ कहीँ ब्याक गेट दिएन भने मान्छे बाहिर अट्किन्छ होइन, त्यही भएर ब्याक गेट दिएको हुन्छ होइन। म ब्याक गेटबाट कसरी जान्छु। मेरो रुमको ब्याक गेट हल्का खोल्यो भने फेरि गाली दिन्छ। बाँकी म रुममा आएँ होइन, अब यो अन्डा पकाउँछु, यो वासिङ मसिन छ, अब पकाएर खान्छु होइन। आजको लागि यति गरौँ ल, तबसम्मको लागि बाई, टेक केयर, राम्रोसँग बस्नु ल, लभ you.